नयाँ पास्ट पेपर स्टार्ट गरेको थियौँ नि त।
या म फ्राइडे थिइनँ, म बाहिर।
Okay, alright guys, let's get started with your today's class. अब चाहिँ हामीले प्रिभियस पार्ट जहाँ छोडेको थियो त्यहीबाट कन्टिन्यू गर्छौँ। अब हामीले यहाँ डिक्यूसम्म गरिसक्यौँ। नाउ अब let's talk about यो question number B. A shop sells a computer games. Each game has a unique identifier ID छ of string data type. ID को डेटा टाइप चाहिँ स्ट्रिङ हो। We must consider this किनकि हामीले डिक्लेयर गर्न पर्ने हुन सक्छ। The text file qdata.txt contains a list of game IDs. Always, always, always तिमीले एकपल्ट यो टेक्स्ट फाइललाई चाहिँ हेर्ने, हेर्दाखेरि पनि धेरै आइडिया आउँछ। राम्रोसँग हेर्ने, यहाँनिर सबै कुरा हेर, एभ्रिथिङ is in numbers, नम्बर्समा छ, तर टेक्स्ट फाइलले कुनै पनि कुरा तिम्रो it can not store in your integer format, real format, boolean format, सबै कुरालाई स्ट्रिङ फर्मेटमै युज गर्छ। If we need to use them as integers, type casting गर्नुपर्छ, टाइप चाहिँ चेन्ज गर्नुपर्छ। We know it. इन्टले चाहिँ हामीले चेन्ज गर्न सक्छौँ, तर चाहिएको बेलामा। If we do not require then we won't be doing that. हामीले स्ट्रिङ नै युज गर्छौँ। अलराइट, एकपल्ट हेरिहाल्ने के छ, कतिवटा डाटा छ भने हामीले धेरै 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 नै आइडिया हुन्छ। हामीले यसरी हेर्दाखेरि it's not any problem thing कि तिमीले यसमा हेर्नु कुनै प्रब्लम गर्यो, क्राइम गर्यो भन्ने हुँदैन। You can do it, मजाले गर्न सकिन्छ। यो काम चाहिँ गर्ने सधैँ। अब टेक्स्ट फाइल हो।
दाइ, हाम्रो यो 441 ON 23 होइन?
यस
मेरोमा त या 2 नम्बर क्वेसन गरेर आयो हामीले।
यस,
या ठिक छ, ठिक छ। सोर्स फाइल चाहिँ मैले भेटाइनँ, भेटाउन सर।
भेटाएन?
हजुर, source file.
Okay. The text file qdata.txt contains a list of game IDs. We know, हामीले हेरि पनि सक्यौँ। The procedure read data reads the data from the text file and inserts each item of the data into array queue. Queue मा चाहिँ यसले इन्सर्ट गर्छ। अब इन्सर्ट गर्नको लागि we know हामीसँग के छ त, enqueue भन्ने फंक्सन छ। We will be using that. Write program code for read data को लागि चाहिँ प्रोग्राम कोड लेख अरे। All right, so we must def, हामीले def read data भन्ने प्रोसिजर छ। READ, oh my bad, कहाँ लेख्यो यो, ल def READ read data भन्ने छ। This is procedure. कुनै पनि कुरा यसले लिइरहेको छैन भने हामीले फर्स्टमा के गर्न पर्ने छ, यसलाई चाहिँ रिड गर्न पर्ने छ भने लेट्स हाम्रो एक्सेप्सन ह्यान्डलिङ त गर्नै पर्यो। ट्राई, अनि हामीले फाइललाई ओपन गर्छौँ, फाइल इक्वल्स ओपन, अनि त्यस पछाडि फाइलको नेम अटोमेटिकल्ली आउन पर्छ। यहाँ आइरहेको छ मेरोमा, हेर्न सक्छौ q.txt। अनि मैले रिड मोडमा खोल्ने हो, रिड मोडमा मैले खोलेँ। एन्ड then after अब मैले इच आइटमलाई चाहिँ इन्सर्ट गर्नुपर्ने छ in my queue. That's why मैले कन्सेप्ट लगाउँछु फर लाइन इन फाइल, फाइलमा गर्छु। एन्ड then after मेरो लाइनमा let me write capital L for line in file. And then after मैले चाहिँ के गर्न पर्यो, यहाँनिरबाट चाहिँ मैले एउटा एउटा कुरा यो लाइनमा पाइरहेको छु। अनि I can easily use क्युवाला function queue, oh my bad, enqueue, हाम्रो इन क्यू छ, इन क्यूमा मैले लाइन राखिदिएँ भने भइहाल्यो। अनि त्यस पछाडि ट्राई भयो, फर भयो। अब यहाँ बाहिर आएर फाइल डट क्लोज गर्न पर्यो। एन्ड then after try भए पछाडि एक्सेप्ट आइओ एरर भयो भने प्रिन्ट गर्न पर्यो, प्रिन्ट फाइल। हाम्रो यो अहिले हेर, तिमीहरूले योभन्दा अगाडिको पास्ट पेपरमा you have experience कि युज एक्सेप्सन ह्यान्डलिङ भनेर भनिरहेको थियो। अहिलेको केसमा तिम्रो एक्सेप्सन ह्यान्डलिङ चाहिँ गर्ने भनेर भनेको छैन, बट स्टिल फाइललाई ओपन क्लोज गर्न फाइललाई हामीले ओपन गर्न पर्यो भने we must use exception handling. यो गरेन भने 1 मार्क्स चाहिँ हामीले लुज गर्छौँ। यो कुरा चाहिँ सधैँ ध्यानमा राख्ने। अब प्रिन्ट, अब यो होइन भने file does not exist भनेर चाहिँ प्रिन्ट गर्न पर्यो। And that's all.
दाइ, यसको क्वेसन नम्बर 1 को चाहिँ मलाई कपी गरेर पेस्ट गरिदिनु है वाट्सएपमा।
Question number 1 हामीले गरेकै छैन नि भाइ।
ए, गरेछ न? ए ओके।
हाम्रो रिकर्सन हो त्यो। रिकर्सनमा छुट्टै एउटा क्लासमा रिकर्सनको दुई तिनवटा क्वेसन बनाउने भनेर रिकर्सनवाला कन्सेप्ट टच नै गरेको छैन, because That will be एकदमै तिमीहरूको के हुन्छ भने टाइम कन्ज्युमिङ, तिमीहरूले बुझ्दैनौ, मलाई बुझाउन पनि टाइम लाग्छ एन्ड हाम्रो धेरै नै टाइम वेस्ट हुन्छ। अहिले नै हेर, यति हामीले स्लो काम गरिरहेको छौँ भने त्यसमा झन् प्रब्लम हुन्छ। त्यो हामीले एक दिन छुट्टै क्लास राखेर गर्छौँ, अलिकति लेन्दी क्लास राख्नुपर्छ। अलराइट, फाइललाई ओपन गर्यो, हामीले ओपन गरिसके पछाडि हामीले क्लोज पनि गर्न पर्थ्यो, we did it. हामीले क्लोज पनि गर्यो, file dot close for line in file गरेपछि हाम्रो लाइनमा सबै कुरा आएर बसिरहेको छ। एन्ड then after लाइनलाई हामीले इन्क्यू पनि गरिदियौँ, भइहाल्यो, सबै कुरालाई इन्सर्ट गर्ने भनेर भनिरहेको थियो। And that's all. अब यसलाई सेभ गर्ने, एभिडेन्स डकुमेन्टमा सेभ गर्न मैले सिकाइदिएको छु। We will not be doing this अबदेखि, किनकि एकपल्ट सिक्यो भने पछाडि त्यो टाइम वेस्ट मात्रै हो, तिमीहरूले गर्न सक्छौ। मैले चाहिँ लिभ गरिदिएँ। अब some game IDs appear in the text file more than once. अब हेर्ने, गएर हेर्ने कुन चाहिँ मोर देन वान्स भइरहेको छ। Let's see. अब जस्ट तिमीले ओभरभ्यू पाउनको लागि 1 2 3 4 मेबी कतै रिपिट भएको हुनसक्छ र रहेनछ। एन्ड 1568, 1568 मैले यता कतै देखिरहेको छैन 1568लाई। अब 9512,
8512, 8512 repeat भइरहेको छ।
8512 यहाँनिर छ, यहाँनिर छ भने यस सम गेम आइडी
4125 छ, 4567 छ।
यस भने कुनै गेम आइडिजहरू चाहिँ रिपिट भइरहेको छ। अलराइट, यो कुरा हामीले बुझ्यो। The program needs to total the number of times each game ID appears in the text file. Text फाइलमा चाहिँ कतिपल्ट एउटा गेम आइडी है, एउटा गेम आइडी कतिपल्ट अकर गर्छ, सबैको चाहियो, छुट्टा छुट्टै चाहियो। जस्तै फर इक्जाम्पल तिम्रो जस्तै if you are taking an example of 8512, अब 8512 कतिपल्ट रिपिट भइरहेछ, यसको लागि मात्रै चाहियो। सिमिलरली 1234 कतिपल्ट रिपिट भइरहेछ, यसको लागि पनि हामीलाई छुट्टै चाहियो। We need differently चाहियो, इन्डिभिजुअलको चाहिँ चाहियो हामीलाई भने अब अलिकति सोच्न पर्ने चाहिँ यहाँनिर कोड छ। All right, the record structure. Now record structure भन्ने कुरा आयो। Record data has the following fields. यो फिल्ड छ, यो फिल्ड छ। फिल्ड कहाँ पढेको तिमीले? तिमीले फिल्डको बारेमा अर एट्रिब्युट्सको बारेमा कहाँ पढ्यौ? You studied in your class. क्लासमा चाहिँ पढ्यौ। तिमीले कहाँ पढ्यौ त? क्लासमा पढ्यौ यो सबै कुरा भने रेकर्ड हामीले डिक्लेयर गर्ने बेलामा इन your Python, पाइथनमा रेकर्ड डिक्लेयर गर्ने बेलामा we must use your class declaration. क्लासको डिक्लेरेसन जे हुन्छ त्यो चाहिँ हामीले युज गर्न पर्छ फर your record. Record जहाँ पनि आयो अलवेज सेम हुन्छ, यो कुरा ध्यान दिने, सेम काम हुन्छ, तर रेकर्ड बनाउने बेलामा रेकर्ड टाइप डिक्लेरेसन क्लासबाट गरिन्छ पाइथनमा, यो कुरा ध्यान दिने। अल राइट, अब क्लास अनि रेकर्डको नाम जे छ त्यही लेख्न पर्छ, RECORDDA record data, class record data भयो। All right, class record data भयो। त्यस पछाडि यहाँभित्र गएर you need to declare. अब यहाँ हामीले जसरी अरू ठाउँ डिक्लेरेसन गरेको थियौँ त्यसरी नै डिक्लेयर गर्न पर्छ। तिमीले जसरी क्लासमा डिक्लेरेसन गर्छौ प्राइभेट पब्लिक लेखेर त्यसरी डिक्लेयर गर्न पर्छ। तर रिमेम्बर, रेकर्डमा तिम्रो जुन एट्रिब्युट्सहरू हुन्छ they are not private, they are always public. Public हुन्छ, त्यसैले प्राइभेटको ठाउँमा PUBLIC public लेखेर चाहिँ हामीले डिक्लेयर गर्छौँ। फिल्डको नाम आइडी छ भने पब्लिक आइडी, अनि यसलाई डिक्लेयर गर्न पर्यो। ID is of record, string भने पछाडि it is of string data type, and then integer भने पछाडि it is of integer data type. Let's do it, STRING string भनेर लेखिदिउँ। एन्ड सिमिलरली अब यो छ command C and then after paste it over here. Tab चाहियो हामीलाई, एउटा ट्याब दिन्छु म, public ID and then after public TOTAL total. यदि कुनै पनि एट्रिब्युट्सहरू पब्लिक छ भने हामीले के थाहा पाउन सक्छौँ भने we can access them outside of the class as well. Public छ भने outside of the class access गर्न सक्छौँ without even worrying about your methods, setters, getters, कुनै पनि कुरा नचाहेर हामीले डिरेक्टली डट भनेर चाहिँ युज गर्न सक्छौँ। That's why हामीले पब्लिक चाहिँ राखेको हुन्छौँ। Let me write it integer here and then after अब हामीलाई कन्स्ट्रक्टर चाहियो, अनि डेफ अनि अन्डरस्कोर अन्डरस्कोर इनिट, सधैँ भनेर लेख्ने, अन्डरस्कोर अन्डरस्कोर इनिट भन्ने लेख्ने। And then after I need ID parameter चाहियो, IDP and total P, TOTAL total P. All right, and यहाँभित्र गएर मैले सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर हुँदैन है, अन्डरस्कोर अन्डरस्कोर भनेको प्राइभेट हो, हामीलाई अन्डरस्कोर चाहिँदैन।
प्राइभेट एउटा मात्रै हुन्छ होइन?
सेल्फ डट अन्डरस्कोर गर्छौँ, त्यस पछाडि आइडी लेख्छौँ एन्ड then after हामीले के गर्छौँ यहाँनिर आइडिपीलाई चाहिँ असाइन गरिदिन्छौँ। एउटा मात्रै हुन्छ है, सेल्फ एउटा मात्रै, सेल्फ डट एउटा मात्रै, Self dot underscore, self dot ID गर्दा सेल्फ डट होला, अन्डरस्कोर होइन, सेल्फ डट आइडी मात्रै। Self dot total P equals TOTA, self dot total equals Total.
total P.
यहाँनिर wait a minute, let me write underscore underscore. Yes, oh my bad, command G. Self dot मात्रै है, सेल्फ डट मात्रै। के हो एउटा अन्डरस्कोर सिन्ट्याक्सले मलाई कन्फ्युज बनायो। डट मात्रै, डट मात्रै, डट मात्रै।
सिङ्गल अन्डरस्कोर भने नि प्राइभेट हो?
डबल अन्डरस्कोर भनेको चाहिँ प्राइभेट, सिङ्गल अन्डरस्कोर भन्ने हुन्छ तिम्रोमा। I don't think त्यस्तो कुरा केही हुन्छ।
ओके।